कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडा जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा अझ बढी छौँ। किनकि यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। साँच्चै नै आज ख्रीष्टको अनुग्रहमा विश्वासको कारणले गर्दाखेरि आज तपाईँ र म यसरी अनलाइन मार्फत फेरि पनि भेला हुने अवसर र मौका पाएका छौँ। परमेश्वरलाई नै धन्यवाद भएको होस् र यहाँ उपस्थित अनलाइन मार्फत हेर्दै गर्नुभएका यहाँहरू हरेकमा येशू ख्रीष्टको जीवित अनि उच्च नाउँमा जय मसीह र स्वागत गर्न चाहन्छु। हुन्छ, आजको यस सङ्गतिलाई हामी प्रार्थनासहित अगाडि बढाउनेछौँ। आउनुहोस्, तपाईँहरू सबैजना मसँगै प्रार्थनामा सहमत हुन सक्नुहुनेछ। हालेलुया। सर्वशक्तिमान जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, कारण तपाईँ महान परमेश्वर हुनुहुन्छ र प्रभु तपाईँले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति त्यो क्रुसमा मारिनुभयो। र आज जसरी ख्रीष्टको रगतले किनिएका विश्वासीहरू आज यसरी फेरि पनि तपाईँको नाउँमा भेला हुने अवसर र मौका पाएका छौँ, हामी परमेश्वर पिता तपाईँलाई धन्यवाद भन्दछौँ। र प्रभु यो वर्तमानमा भएका विभिन्न समस्याहरू, विघ्न बाधा बन्धनहरू हाम्रो जीवनमा भए तापनि प्रभु हामी यो विश्वास गर्दछौँ कि हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टमा भएको प्रेमद्वारा केही कुराले पनि अलग गर्न सक्दैन। प्रभु जसरी हामी एकसाथ भेला हुँदछौँ र प्रभु तपाईँलाई प्रेम गरिकन प्रभु एकसाथ हृदयका साथ परमेश्वर जब हामी तपाईँलाई आराधना हाम्रो हृदयदेखि भेटीहरू चढाउँदछौँ, प्रभु तपाईँले नै ग्रहण गर्नुभएको होस्। र आजको वचन जसरी हामी सुन्दछौँ परमेश्वर पिता, सुनेका वचनहरूले हामीलाई तपाईँको प्रेममा, तपाईँको आज्ञाकारितामा, तपाईँको पवित्रतामा र तपाईँको धार्मिकतामा तपाईँले हामीलाई डोराउनु भएको छ प्रार्थना गर्दछौँ। आजको यस सङ्गतिलाई तपाईँको हातमा राख्दछु येशू ख्रीष्टको नाममा, आमेन।
ख्रीष्टमा अति नै मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रीष्टीय न्यानो अभिवादन सहित जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र मलाई यो प्रेरितहरूको विश्वासको सार पाठ गर्ने अभिभारा दिनुहुने पास्टर बुवा मम्मी जोन र युवनलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो समय तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित साथ हुनुहुन्छ भन्ने। र म आउनुहोस् यो समय प्रेरितको विश्वासको सारलाई पाठ गर्नेछौँ र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीहरूमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
जय मसीह सम्पूर्ण ख्रीष्टप्रेमी जनहरूमा। अनि तपाईँहरू सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा विश्वास भरोसा गरेको छु। विशेष धन्यवाद परमेश्वरलाई भएको होस्। र मलाई अभिभारा दिनुहुने पास्टर जुन शिवगढी बाबालाई पनि धन्यवाद दिँदछु। आउनुहोस्, तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। मार्कुस 12:41 देखि 44 सम्म शीर्षकमा यस्तो लेखेको छ, विधवाको भेटी। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। आमेन।
जय मसीह मण्डली। मलाई थाहा छ तपाईँहरू तयारीमा हुनुहुन्छ वचन सुन्नको लागि। कृपया तपाईँहरूले आफ्नो बाइबल खोलेर नजिक राख्नुभयो भनेदेखि तपाईँहरूलाई वचन सुन्न अझै सजिलो हुन्छ। हामी मर्कुसको पुस्तकलाई हेर्ने क्रममा छौँ र आज 12 अध्यायको 40 देखि 44 पदलाई निरन्तरता हेर्दै जानेछौँ। आउनुहोस्, वचन हेर्नुभन्दा अघि प्रार्थना गरौँ। हे परमप्रभु परमेश्वर, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन् र हामी सुन्ने र सुनाउने दुवैको साथमा तपाईँ रहनुभएको होस् र तपाईँको वचन सुनेर तपाईँलाई नै महिमा दिन सकौँ। तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु, येशूले हेरिरहनु भएको छ। धेरै मानिसहरूले यो बाइबल खण्ड 12 अध्यायको 40 देखि 44 पदसम्म यो खण्डलाई पैसाको कारोबार हिसाबले लिने गर्छन्। तर मलाई चाहिँ ख्रीष्ट प्रभुले पैसा भन्दा पनि मनको बारेमा अथवा उहाँले चाहिँ मनको बारेमा चाहिँ कुरो गर्नुभएको जस्तो मलाई लाग्छ। ख्रीष्ट प्रभुले मत्ती 6 अध्यायको 21 मा भन्नुभएको छ, जहाँ तिमीहरूको धन हुन्छ त्यहाँ नै तिमीहरूको मन पनि हुन्छ। धन अर्थात् मानिसले असाध्यै चाहने र प्रेम गर्ने कुरामा आफ्नो तन, मन र धन तिनै कुरा खर्च गर्ने गर्छ। धनी विशेष गरेर हामीहरूले सुनेका छौँ, देखेका छौँ, धनीहरू विशेष गरेर उद्योग, ठुलो ठुलो उद्योग भएका, ठुलो व्यापार गर्ने सिनेमा कर्मी र गायकहरूले विभिन्न सहायक केन्द्रहरू खोलेको र वृद्ध आश्रमहरू खोलेको, यस्ता संस्थाहरू खोलेको हामीहरू पाउँदछौँ। उनीहरूले यस्ता संस्थाहरूमा धेरै पैसा लगानी गरेको पनि हामी देख्दछौँ। उनीहरूले गरेको योगदान अति नै असल कुरा हो, तर उनीहरूले यी कामहरू विशेष गरेर आफ्नो फाइदाको लागि गरेका हुन्छन्। फाइदा उनीहरूले खोलेको संस्था देखाएपछि लाखौं लाख रुपैयाँको सरकारी भ्याट तिर्नु पर्दैन। अर्थात् अर्को शब्दमा भन्नु पर्दाखेरि 5 रुपियाँले 50,000 रुपियाँको भ्याट तिर्नु पर्दैन। कति प्राय संस्थाहरू पैसा कमाउने मनसायले खोलेको हुन्छ भने थोरै संस्थाहरू मात्र इमान्दारी रूपमा सञ्चालन गरिएको हामी पाउँछौँ, जहाँ बालबालिका र वृद्धहरूको हेरचाह गरिन्छ। तर पनि कति प्राय मानिसहरूले पुण्य कमाउन संस्थाहरूमा पैसा दिने गर्छन्। कतिले नाम कमाउन दिने गर्छन् त कति सच्चा निस्वार्थ मनले हृदयले पैसा दिने गर्छन्। दिनु अति राम्रो कुरा हो, सेवा गर्नु अझै उत्तम कुरा हो, तर कस्तो मनले दिएको हो, कुन मनसायले दिएको हो र किन दिने गरिन्छ, निस्वार्थ दिने गरिन्छ वा स्वार्थपूर्ण पूरा गर्न दिने गरिन्छ, यो बुझ्न आवश्यक हुन्छ। धेरै तरिकामा मानिसहरूले दिने गर्दछन्। ख्रीष्ट येशूले मानिसहरूको कार्य मात्र होइन तर मानिसको मन पनि हेर्नुहुन्छ। विशेष गरेर परमेश्वरले मानिसको मनलाई हेर्नुहुन्छ। हामीले परमेश्वरलाई देख्न सक्दैनौँ तर परमेश्वरले हामीहरूलाई देखिरहनु भएको हुन्छ। परमेश्वरले विशेष गरेर मानिसहरूका दुई कुराहरू हेर्नुहुन्छ, एउटा इमान्दारिता र अर्को कपटीपना। आज हामीले हेर्न लागेको बाइबल खण्डमा धनी र विधवामा भएको अन्तर, धनीहरूको कपटी मन र धनीहरूले लुटेर गरिब बनाएकी विधवाको निस्वार्थ भक्ति र परमेश्वरप्रतिको प्रेमलाई तुलना गर्दै उनीहरूमा भएको भिन्नता ख्रीष्ट प्रभुले छर्लङ्ग प्रकाश पार्नु भएको छ। इसरायली धर्मगुरुहरू र धनीहरू विधवाको हेरचाह र रेखदेख गर्नुको सट्टा विधवाहरूलाई लुटेर धनी भएका थिए, किनकि ख्रीष्ट स्वयंले भन्नुभएको छ, गत हप्ता हामीले हेरेका थियौँ। यसकारण विधवाको निस्वार्थ भक्ति र परमेश्वरप्रतिको प्रेमी व्यवहारले इसरायलका धर्मगुरु र धनीहरूमाथि परमेश्वरको दण्ड खन्याएको पाइन्छ। यो बाइबल खण्डमा 40 देखि 44 पद तपाईहरूले पढ्नु भएको होला। यो बाइबल खण्डमा कसले कति दियो भन्ने कुरा ख्रीष्ट प्रभुले छियो गर्नुभएको होइन। दिने मानिसहरूको मन र व्यवहार हेर्दै हुनुहुन्थ्यो। जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। अर्थात् मानिसले जुन कुराहरूलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राखेको हुन्छ, उसले त्यही नै कुरालाई हर हमेशा पहिलो प्राथमिकता र अग्रता दिने गर्दछ। इसरायलका धर्मगुरुहरू र धनीहरूले प्रथम प्राथमिकता र अग्रता धनलाई दिने गर्थे। कसलाई कसरी लुट्ने र धन जम्मा गर्ने भन्ने कुराहरू उनीहरूको प्रथम प्राथमिकता र अग्रताको सूचीमा पर्दथ्यो। तर ती विधवाले प्रथम प्राथमिकता र अग्रताको सूचीमा परमेश्वरलाई राखेकी थिइन्। यसकारण ती विधवाले सारा हृदय लगाएर आफ्नो सारा प्राण र शक्तिले दिनभरि परिश्रम गरेर एक पैसा कमाएकी थिइन्। एक पैसा कमाएकी थिइन्। तामाका दुई सिक्का अर्थात् एक पैसा। उनले एक सिक्का आफूसँग आफूलाई बेलुकाको खाना खान राखेर एक पैसा दान पात्रमा दिन सक्थिन् अथवा चढाउन सक्थिन्, तर तिनले त्यसो गरिन। एक पैसा कमाएकी थिइन्, त्यही एक पैसा पनि दान पात्रमा लगाए। आफ्नो दिनभरिको जीविका नै भेटी पात्रमा उनले लगाए। अब यहाँनिर हेर्नुहोस् प्रियहरू, विधवा, एक लोग्ने मरेकी गरिब विधवा, लोग्ने पनि नहुनु र गरिब पनि हुनु भनेको सजिलो जीवन पक्कै पनि हुँदैन। विधवाहरूको अघिपछि सहारा नभएको कारण, कोही पनि सहारा नभएको कारण धनीहरूले सजिलैसँग उनीहरूलाई लुट्ने गर्दथे। ती विधवा पक्कै पनि शास्त्रीहरूले लुटेर गरिब भएकी विधवा थिइन् भन्दाखेरि खासै फरक नपर्ला, किनकि ख्रीष्ट येशूले भन्नुभएको छ तिमीहरू विधवालाई लुट्दछौ। सायद उनको घर पनि थिएन, दुई मुठी प्राण बचाउन दिनभरि परिश्रम गर्थिन्। ती विधवाले आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दान पात्रमा अर्पण गरिन्। यो भनेको पैसाको कुरा होइन, प्राथमिकता र अग्रताको कुरा हो प्रियहरू। सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर ती विधवाले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै चढाइन्, अर्पण गरे।
यहाँ ख्रीष्ट प्रभुले दुईवटा शब्द प्रयोग गर्नुभएको छ। एउटा शब्द प्रशस्तता र अर्को शब्द दरिद्रता। आउनुहोस् यी दुई शब्दको अर्थ एकछिन खोजौँ। प्रशस्तता र दारिद्रता भनेको, दरिद्रता भनेको के हो? प्रशस्तता आफूलाई तिर्नुपर्ने तिरेर, बैंकमा जम्मा गर्नुपर्ने गरेर, आफूलाई चाहिने सामान किनेर, आफूलाई राख्नुपर्ने खर्च राखेर रहेको रहल पहल उब्रिएको पैसालाई प्रशस्तताको पैसा भनिन्छ। त्यो पैसा तपाईले सबै काम गरेर रहेको रहल पहल उब्रिएको पैसा साथमा राखे पनि वा मानिसलाई दिए पनि फरक पर्दैन, किनकि तपाईले आफूलाई चाहिने र पुग्दो कुराको व्यवस्था गरिसक्नु भएको छ। जुन पैसा तपाईसँग उब्रिएको छ त्यो भनेको प्रशस्तताको पैसा हो। तपाईको प्राथमिकता र अग्रता केमा देखिन्छ? तपाईका आफ्ना कुराहरूमा वा परमेश्वरमा? तपाई र मैले प्रथम प्राथमिकता र अग्रता दिएको र परमेश्वरलाई दोस्रो स्थानमा राखेको तपाई र मेरो व्यवहारबाट नै छर्लङ्ग देखिन्छ। परमेश्वरलाई धनसँगको सरोकार होइन, मनसँगको सरोकार हो। तपाईले कुन कुरालाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्नु भएको छ भन्ने कुरा हो। धर्मगुरु र धनीहरूले परमेश्वरलाई दोस्रो प्राथमिकताको सूचीमा राखेका थिए। उनीहरूले भेटी पात्रमा लगाएको पैसा उनीहरूको सबै काम सकेर प्रशस्त भएको, उब्रिएको र रहल पहल रहेको पैसा लगेर भेटी पात्रमा उनीहरूले चढाए। प्रशस्तताको विपरीत दरिद्रता हुन्छ। प्रशस्तताको विपरीत दरिद्रता हुन्छ। केही नभएको, दरिद्रता भनेको केही नभएको गरिब, दिनहुँ ज्याला गरेर जीविका चलाउने मानिस, आजको कमाइले आजको लागि प्राण बचाउने र भोलिको लागि भोलि नै मेहनत र परिश्रम गरेर प्राण बचाउने व्यक्तिहरूलाई चाहिँ एउटा दरिद्रताको व्यक्ति भनिन्छ। उनीहरूसँग कुनै पनि कुरा प्रशस्त हुँदैन। उनीहरूले सधैँभरि आफ्नो प्राणलाई जीवित राख्नको लागि परिश्रम गर्नुपर्ने हुन्छ। ती विधवाको अवस्था पनि त्यस्तै नै थियो। उनी आफ्नो प्राण बचाउन प्रत्येक दिन आफ्नो सारा हृदय, प्राण, समझ र शक्ति लगाएर परिश्रम गर्थिन् र जीविका चलाउँथिन्। यसकारण उनले भेटी पात्रमा लगाएको पैसा आफ्नो सारा हृदय, प्राण, समझ र शक्ति लगाएर परिश्रम गरेको पैसा थियो, त्यो एक पैसा। तर परमेश्वरलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा उनले राखेको कारण आफूलाई नराखिकन आफूसँग भएको सबै दुई सिक्का नै अथवा एक पैसा उनले भेटी पात्रमा चढाए। फेरि पनि यहाँ पैसाको कुरा होइन प्रियहरू, मनको कुरा हो, प्रथम प्राथमिकता र अग्रताको कुरा हो। अब भन्नुहोस्, यी धर्मी गुरुहरू र धनी मानिसहरूको तुलनामा परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्ने मानिस विधवा हुन् कि धर्मगुरुहरू र धनीहरू हुन् त? तपाईको विचारमा को हुन् जस्तो लाग्छ? अवश्य पनि विधवा हुन्, होइन र? उनले भेटी पात्रमा लगाएको पैसा आफ्नो सारा हृदय, प्राण, समझ र शक्ति लगाएर परिश्रम गरेको पैसा थियो। त्यो पैसा पनि उनले चढाए। विधवाको इमान्दारी र परमेश्वरप्रतिको भक्ति व्यवहारले भन्छ, परमेश्वर म तपाईलाई सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्छु, मसँग जे छ त्यो तपाईँको। फेरि पनि यहाँ पैसाको कुरा होइन प्रियहरू, मनको हो, प्रथम प्राथमिकता र अग्रताको कुरा हो। तपाईँ र मैले 2 लाख रुपियाँ लिएर 2 लाख रुपियाँ दिए पनि परमेश्वरलाई त्यो केही पनि होइन।
परमेश्वरलाई हाम्रो पैसाको खाँचो हुँदैन, किनकि उहाँ ब्रह्माण्डका मालिक हुनुहुन्छ र जे छ यो संसारमा जे छ ती सबै उहाँका हुन्, तपाईँ र म पनि उहाँका हौँ। सो उहाँलाई पैसाको खाँचो पर्दैन। परमेश्वरले ती विधवा र धनीको पैसा हेर्नु भएको होइन, उनीहरूको प्रथम प्राथमिकता र अग्रतालाई हेर्नु भएको। 43 र 44 पदलाई पढ्नुहोस्। यसकारण ख्रीष्ट प्रभुले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। परमेश्वर तपाईँ र म धनी भएकोमा रिसाउनुहुन्न। तपाईँ र मेरो पैसाको उहाँलाई डाहा पनि हुँदैन। परमेश्वरले तपाईँ र मैले के र कसलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राखेका छौँ भन्ने कुरा चाहिँ हेर्नुहुन्छ। अब केही क्षण व्यावहारिक कुराहरूको उदाहरणलाई हेरौँ। परमेश्वरलाई प्रथम र अग्रताको सूचीमा राख्नु र दोस्रो प्राथमिकता र अग्रताको सूचीमा राख्नु भनेको के हो भन्ने कुरालाई एकछिन व्यावहारिक कुराहरूलाई पनि हेरौँ। ख्रिस्टियनहरूको लागि सुसमाचार प्रचार महत्त्वपूर्ण कुरा हो कि होइन? अवश्य एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि महान आज्ञामा पर्दछ सुसमाचार प्रचार भनेको। ख्रीष्ट येशूले दिनुभएको महान आज्ञामा पर्दछ। त्यसैले सुसमाचार प्रचार भनेको अति नै महत्त्वपूर्ण कुरा हो। त्यसलाई तपाईँ पनि इन्कार गर्न सक्नुहुन्न। एकापट्टि अब एकछिन ध्यान दिनु होला है त, एकापट्टि पास्टरले आइतबार सङ्गति सकेर सुसमाचार प्रचार गर्न जाने कुराको प्रस्ताव राखेको छ र अर्कोपट्टि तपाईँको कोठामा कोठा सफा गर्नु छ, एक हप्तादेखि कपडा धुनु छ र एक हप्ताको सामान पनि किन्नु छ। अब तपाईँले सुसमाचार प्रचारलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्नुहुन्छ कि तपाईँको आफ्नो कामलाई? सुसमाचार प्रचार पनि महत्त्वपूर्ण कुरा हो, तपाईँको काम पनि गर्नै पर्ने काम हो। तपाईँ र मेरो छनौटले हाम्रो प्रथम प्राथमिकता र अग्रतालाई छर्लङ्ग देखाउँछ। दोस्रो, आइतबार सङ्गतिमा भेला हुनु महत्त्वपूर्ण कुरा हो कि होइन? अवश्य अवश्य पनि महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा हो। किनकि प्रेरित र हिब्रूको पुस्तकमा हामीहरूले छर्लङ्ग देख्छौँ सङ्गति भनेको कति महत्त्वपूर्ण कुरा हो क्रिस्चियनहरूको लागि भनेर। यो कुरालाई तपाईँ इन्कार गर्न सक्नुहुन्न, नकार्न सक्नुहुन्न। अब तपाईँले आइएमईबाट पैसा पठाउनु छ नेपालमा, छुट्टी भनेको आइतबार नै हो, अरू दिन त काम गर्नुपर्छ र सङ्गति पनि महत्त्वपूर्ण छ। पैसा पनि नपठाई भएको छैन। तपाईँको छनौटले तपाईँले प्रथम प्राथमिकता र अग्रताको सूचीमा राखेको कुरा स्पष्ट रूपमा देखिन्छ तपाईँको छनौटले। क्रिस्चियनहरूको लागि बाइबल अध्ययन र प्रार्थना सङ्गति पनि महत्त्वपूर्ण कुरा हो कि होइन? अवश्य हो, किनकि परमेश्वरले बाइबलमा भन्नुभएको छ, निरन्तर बाइबल अध्ययन गर्न क्रिस्चियनहरूलाई भनिएको छ, निरन्तर प्रार्थना गर्न क्रिस्चियनहरूलाई भनिएको छ। यो कुरालाई तपाईँ र म नकार्न सक्दैनौँ। अवश्य पनि महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा। अब तपाईँ कामबाट भर्खर आउनुभएको छ, खाना बनाएको छैन, नुहाएको छैन, यो पनि गर्ने कामै हो, तपाईँले नगरी हुँदैन, त्यो आफ्नो तपाईँको काम हो। तपाईँको छनौटले, अब तपाईँको छनौटले तपाईँले आफ्ना कुरा वा बाइबल अध्ययन र प्रार्थना सङ्गति कुन चाहिँ प्रथम प्राथमिकता र अग्रताको सूचीमा छ भन्ने कुरा दुधको दुध र पानीको पानी चाहिँ छुट्याउँछ छनौटले, तपाईँ र मेरो छनौटले। सुसमाचार प्रचार, सङ्गति, बाइबल अध्ययन र प्रार्थना यी सबै परमेश्वरका आज्ञाहरू हुन्।
र महत्त्वपूर्ण कुराहरू हुन् क्रिस्चियनहरूको लागि। अब तपाईको काम पनि आवश्यक छ, आज आवश्यकै कुरा हो, नगरी हुँदैन। कसरी परमेश्वरलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्न सकिन्छ र आफ्ना कामहरू पनि गरिन्छ त? त्यसो भए कसरी त्यो काम गर्ने, कसरी हामीले परमेश्वरलाई पहिलो सूचीमा राख्छौँ र आफ्ना कामहरूलाई दोस्रो स्थानमा राख्न सक्छौँ त? कसरी मिलाउन सकिन्छ त्यो कुरालाई? अब एकछिन कसरी आफ्ना काम पनि गरिन्छ र परमेश्वरलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राखेर सुसमाचार संगति र बाइबल अध्ययन र प्रार्थनामा सहभागी हुन सकिन्छ भन्ने कुराहरू सजिलो र छोटो उपाय म बताउने प्रयास गर्नेछु। यी चाहिँ व्यावहारिक कुराहरू हुन् प्रियहरू, ध्यान दिएर सुन्नुहोला। समयलाई उपयोग गर्न सिक्नुपर्ने हुन्छ। समयलाई उपयोग गर्न सिक्नुपर्ने हुन्छ। माथि गर्दै आएका कुराहरू, भर्खरै मैले माथि उदाहरणको लागि गर्दै आएका कुराहरू म छोटकरीमा समेट्ने प्रयास गर्दछु। पास्टरले सुसमाचार प्रचार गर्न जाने प्रस्ताव पक्कै पनि जाने दिन राखेको हुँदैन, पक्कै पनि त्यही दिन राखेको हुँदैन, त्यही दिन पास्टरले भनेको हुँदैन। कम्तीमा पनि एक हप्ता अगाडि नै प्रस्ताव राखेको हुन्छ, जस्तो कि हामी गर्ने गर्छौँ। आइतबार सङ्गति जानुपर्छ भन्ने कुरा क्रिस्चियनहरूलाई भनिराख्नुपर्ने कुरा होइन, सबैलाई थाहा भएकै कुरा हो। बाइबल अध्ययन र प्रार्थनामा भेला हुने दिन र बार तोकिएको हुन्छ, यो दिन, यो दिन, यो दिन भनेर। यी कुनै पनि कुरा पास्टरले अचानक उत्तिखेरै भन्ने गर्दैन, किनकि हामी सबैलाई तयारी हुने समय चाहिन्छ। त्यसैले यस्ता कुराहरू भनेको अगावै जानकारी गराइएको हुन्छ। यसकारण आइतबार सुसमाचार प्रचारलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्नको लागि शनिबार बेलुका आफ्ना कपडाहरू धोइन्छ र सुसमाचार प्रचार गरिसकेपछि आफूलाई चाहिने सामानहरू बाटामा किनेर रुम फर्किँदाखेरि किनेर फर्किन्छ। दोस्रो, सङ्गति क्रिस्चियनहरूको लागि महत्त्वपूर्ण कुरा हो र आइतबारको सङ्गति बिहानदेखि बेलुका 7 बजेसम्म हुँदैन र प्रत्येक आइतबार सुसमाचार प्रचार गर्न पनि गइँदैन। यसकारण सङ्गति सकेर आइएमईबाट पैसा पठाउन मजाले सकिन्छ, मजाले सकिन्छ। सङ्गति नै छोडेर आइएमई जानु पर्दैन। सङ्गति सिद्ध्याएपछि आरामले सजिलैसँगले गएर आइएमईबाट पैसा पठाउन सकिन्छ। बाइबल अध्ययन र प्रार्थनाको बेला हामीलाई दिन र बार थाहा हुन्छ। ए यो दिन चाहिँ बाइबल अध्ययन हो, यो दिन प्रार्थनाको दिन हो, हामीलाई पहिले नै थाहा भएको हुन्छ हामीहरूलाई, किनकि समय तोकिएको हुन्छ। त्यसैले त्यो दिन र बारलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्नको लागि कामबाट फर्कँदाखेरि बाटैबाट खानेकुरा किनेर ल्याउन सकिन्छ, किनकि हामीले बाहिरको खाना नखाएको होइन र नखाने कोही पनि छैन। हामी सबै बाहिरको खाना खान्छौँ। यदि हामीहरू भन्छौँ म बाहिरको खाना खान्न, मैले खाना नै पकाउनु पर्छ भनेर भन्छौँ भनेदेखि हामीहरूको त्यो बहाना हो, 100% झुटो बहाना ठहरिन्छ। यो कुरालाई तपाईँ नकार्न सक्नुहुन्न। खाना बाहिरबाट ल्याएपछि कामबाट आएर नुहाएर बाइबल अध्ययन र प्रार्थनाको बेलामा मजाले मजाले बस्न सकिन्छ, मजाले। परमेश्वरलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्न गाह्रो पटक्कै हुँदैन। यदि हामीले समयलाई उपयोग गर्यौँ भनेदेखि परमेश्वरलाई पहिलो प्राथमिकता र अग्रताको रूपमा राख्न गाह्रो हुँदै हुँदैन। कुरा रह्यो कुन कुरालाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्ने भन्ने। इस्राएलका धर्मगुरुहरू र धनीहरू जस्तो परमेश्वरलाई दोस्रो सूचीमा राख्ने कि विधवाले चाहिँ प्रथम र अग्रताको सूचीमा परमेश्वरलाई राख्ने। विधवा चाहिँ परमेश्वरलाई प्रथम र अग्रताको सूचीमा राख्ने मानिस नै परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्ने मानिस हो। प्रियहरू, हाम्रो छनौट र व्यवहारले हाम्रो प्रथम र अग्रताको सूचीमा को छ, के छ, केलाई राखेका छौँ र कसलाई राखेका छौँ, केलाई प्रेम गर्छौँ र केलाई प्रेम गर्दैनौँ भन्ने कुरा छर्लङ्ग देखिन्छ। दुधको दुध, पानीको पानी झैँ देखिन्छ। परमेश्वरलाई तपाईँ र मेरो धन होइन, मनको सरोकार छ। परमेश्वर भिखारी हुनुहुन्न र तपाईँ र मैले मण्डलीमा दिने भेटी र दशंश परमेश्वरले स्वर्गबाट हात पन्खाएर टिपेर लानुहुन्न। भेटी र दशंश भनेको सेवाकाईका काममा खर्च गरिन्छ। सङ्गति गर्ने ठाउँको भाडा, बिजुली र पानीको बिल, खानाको खर्च, सुसमाचार प्रचार प्रसार गर्ने खर्च, विधवा, असहाय, गरिब क्रिस्चियन दिदी बहिनी र दाजुभाइहरूको हेरचाह जस्ता काममा खर्च हुन्छ तपाईँ र मेरो दशंश र भेटी। यसकारण तपाईँ र म आफ्ना सबै काम गरेर रहेको रहल पहल उब्रिएको भेटी र दशंश मण्डलीमा दिन्छौँ कि विधवाले चाहिँ पहिले आफ्नो कमाइबाटको 10% मण्डलीको लागि छुट्याएर अनि आफ्नो काम गर्छौँ। तपाईँ र मेरो व्यवहारले हाम्रो प्रथम प्राथमिकता र अग्रतामा के र को छ भन्ने कुरा छर्लङ्ग देखाउँछ। प्रियहरू, परमेश्वर हुनुहुन्छ अथवा मेरा आफ्ना कुराहरू छन् भन्ने कुरा। तपाईँ र म सङ्गति, सुसमाचार प्रचार, बाइबल अध्ययन र प्रार्थनालाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राखेका छौँ कि छैनौँ भन्ने कुरा तपाईँ र मैले सङ्गति, सुसमाचार, बाइबल अध्ययन र प्रार्थनालाई हेर्ने कुराले हाम्रो प्रथम सूचीमा के छ, को छ भन्ने कुरा छर्लङ्ग देखिन्छ। प्रियहरू, परमेश्वर बजारको व्यापारी हुनुहुन्न, उहाँसँग दलाली चल्दैन। उहाँले तपाईँ र मलाई बिना शर्त, बिना स्वार्थ, निस्वार्थ प्रेम, अनुग्रह, कृपा गर्नुभएको छ र हाम्रो पापको मोल तिर्न कलवरीको क्रुसमा बलिदान हुनुभएको छ। कुरा रह्यो आफ्ना कामहरूलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्ने कि परमेश्वरलाई, सुसमाचारलाई, बाइबल अध्ययन र प्रार्थनालाई तपाईँ र मेरो छनौट नै हामी परमेश्वरलाई कति प्रेम गर्छौँ र कसरी प्रेम गर्छौँ भन्ने कुराको प्रमाण हो। प्रियहरू, परमेश्वरले गर्नुभएको अगापे प्रेम, अनुग्रह, कृपा नै प्रत्येक क्रिस्चियनहरूलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्ने अभिप्रेरणा गर्न पर्याप्त छ। प्रियहरू, ख्रीष्ट येशूले मानिसको कार्य मात्र होइन, तर मानिसको मन पनि हेर्नुहुन्छ। हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, तर उहाँले हामीलाई हेरिरहनु भएको छ। प्रियहरू, सच्चा, इमान्दार, निष्कपट र निष्कलंक ख्रिस्टियन हुन हामी सिकौँ, किनभने सर्वज्ञानी, सर्वव्यापी र सबैथोक देख्नुहुने परमेश्वरलाई हामी छल्न सक्दैनौँ। उहाँका आँखामा पट्टी लाउन हामी सक्दैनौँ। हामी सच्चापन, इमान्दारिता र निष्कलङ्कता र निष्कपटताको एकनासै ख्रिस्टियन जीवन जिउने मानिस बनाऊ। प्रियहरू, दृढ र पक्का रूपमा हामी सच्चा, इमान्दार, निष्कलंक, निष्कपटको एक नासै जीवन जिउने मानिस हौँ भनेर संसारमा प्रमाणित गरौँ, ताकि अरू बेइमानी, कपटी र कलङ्कित भए पनि हामी चाहिँ, तपाईँ र म चाहिँ इमान्दार सच्चा क्रिस्चियन भएको उदाहरण कायम गरौँ। प्रियहरू, खुसीले, आनन्दले र हर्षले परमेश्वरको राज्य विस्तारको लागि हाम्रो भेटी र दशंश दिने गरौँ।
करकापमा होइन। मरेपछि परमेश्वरको सेवाको लागि हामीले चाहेर पनि सेवा गर्न सक्दैनौँ, दिन सक्दैनौँ। ख्रीष्ट प्रभुको नजर हामी माथि छन् भन्ने सम्झेने क्रिस्चियनहरू चाहिँ दिने गरौँ। ख्रीष्टले हेरिरहनु भएको छ भनेर जान्ने क्रिस्चियनहरू चाहिँ दिने गरौँ। प्रियहरू, ख्रीष्ट प्रभुले कसले कसरी र कति दियो र कति राखेर दियो भन्ने कुरा स्पष्ट देख्नुहुन्छ। प्रियहरू, सबैभन्दा माथि क्रुसमा टाँगिएका हाम्रा मुक्तिदाता येशूका सच्चा, इमान्दार, निष्कपट र निष्कलंक चेलाहरूको रूपमा हाम्रो भेटी र दशंश दिने गरौँ, जसले तपाईँ र मेरो लागि आफ्नो शरीर, आत्मा र प्राण क्रुसमा दिनुभयो। उहाँको सेवाको निम्ति पहिलो हाम्रो दशंश र भेटी छुट्याउँ। सित्तैमा हामीले पाएका छौँ परमेश्वरबाट, हामी पनि खुसीले, आनन्दले र हर्षले परमेश्वरको राज्य विस्तारको लागि हाम्रो भेटी र दशंश सित्तैमा दिने गरौँ। आउनुहोस् प्रार्थना गरौँ। हाम्रा स्वर्गीय पिता परमप्रभु परमेश्वर, हामी तपाईँलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्न चुकेका छौँ। तपाईँलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्न पनि चुकेका रहेछौँ भन्ने कुरा आज तपाईँले सिकाउनु भएको छ, सच्याउनु भएको छ र तपाईँलाई प्रथम प्राथमिकता र अग्रताको सूचीमा राख्नको लागि अर्ती दिनुभएको छ र धार्मिकतामा तालिम दिनुभएको छ। तपाईँलाई धन्यवाद होस्। हामीले गत दिनहरूमा जानी जानी र अन्जानमा गरेका भुल, गल्ती र अपराधहरूको हामी पश्चाताप गर्दछौँ, किनभने सर्वज्ञानी र सबैथोक देख्नुहुने परमेश्वर तपाईँलाई हामी छल्न सक्दैनौँ। तपाईँका पुत्र येशू प्रभुको खातिर हामीलाई क्षमा दिनुहोस् र पवित्र आत्माको सहायतामा आज्ञाकारी भएर सच्चा, इमान्दार, निष्कपट र निष्कलंक ख्रिस्टियन जीवन जिउन सहयोग गर्नुहोस्। तपाईँको नाउँको महिमाको निम्ति आमेन।
सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु। र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्ची नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर, जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्, तपाईँको नाउँको महिमाको निम्ति। आमेन।
ईश्वरको राज पहिलेको गया, उहाँको धार्मिकता सबै थोक तिमीलाई थाहा
सम्पूर्ण प्रभु येशू ख्रीष्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैँ आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आउनुहोस् प्रियहरू, सेवाको अन्त्यमा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।